यो के हो? राजा रानी घुम्न आएको के हो यस्तो परेको? यो के हो यस्तो?
त्यो केही होइन बहिनी, एकचोटि यसो हाम्रो गाउँतिर छिर्नु अनि के रहेछ भनेर चाहिँ म चिनाइदिन्छु अनि आफै लिएर जानु त्यो।
उमेर चाहिँ नाबालिका, काम चाहिँ मिया कालिफा थैट। अँ भने यार, हेर्दा त यत्रै हेर्दै पुच्छी त यार, के भएको?
सर के छ, आराम हुनुहुन्छ? के गर्न आउनुभयो? सडक के छ, हालत कस्तो छ? तपाईँलाई गाडीमा कारमा आउँदा कस्तो?
यमराज ड्राइभरलाई चाहिँ अब पुरै कारमा आउँदा कस्तो भयो रे, कस्तो खालको यो पत्रकार रहेछ साला, रोस्ट हानिरहेछ होइन।
फिल कस्तो भयो, अनुभव कस्तो भयो हजुर?
Good question.
ठिक छ बाटो, ठिक छ अवस्था?
छैन।
सरकार ठिक छ?
बाटो ठिक भएन।
सरकार
ए भनेपछि मैले बल्ल कुरो बुझेँ। यहाँ चाहिँ यो भनौँ न यो यमराज ड्राइभरले चाहिँ पत्रकारलाई चाहिँ उल्टो इन्टरभ्यू लिइरहेको रहेछ क्या। कारमा आउँदा कस्तो भयो, कस्तो अनुभव, बाटो ठिक छ छैन पुरै सोधिरहेको रहेछ क्या होइन।
किन भ्रष्टाचारी नेपालको नेताहरू किन सब भ्रष्टाचारी भयो? हामीले गरेर खान पाइएन नि त सर। यहाँ हालत हेर्नु बाटोको, धेरै गाह्रो छ।
धेरै गाह्रो छ है।
1 नम्बर 2 नम्बर हिँड्नुपर्छ बाटो हेर्नु। कति वर्ष भयो यो बाटोको बन्न थालेको, तपाईँलाई थाहा होला नि? हजुरलाई कति वर्ष भयो भन्नु त?
भइसक्यो 3 वर्ष, अहिलेसम्म बनेन।
3 वर्ष भयो, किन नबनेको त?
उल्टै इन्टरभ्यू पो लिइदियो त यार।
हजुरले अलिक पहल गर्नु पर्यो नि, पत्रकार, वरिष्ठ पत्रकार हजुर भयो होइन र? के होइन?
अब बिचरा यो काजु धमला कि राजु धमला के जाति हो कुनि, अब चुपचाप भयो त नि। अनि के भन्नु मैले यसलाई?
के होइन, सधैँ कसैलाई बोल्न नदिने काजु दाजुलाई त यमराज चालकले त चुप्प लगाइदिए त यार। यमराजको अगाडि त आशा खाच्छाको नि हावा निस्किने रहेछ।
कति रुपियाँ होला भन् त?
ठुलोको 70,000।
अनि 71,000 दिन्छु हुँदैन?
71,000मा आएन।
किन?
आएन।
आउँछ होला।
72 दिन्छु। आएन।
आएन आएन, 70 भन्दा मुनिमा त आउँदै
72 नै आएन।
त्यतिमा त तपाईँको 70,000, 70,000मा त उहाँ माथि
आएन होइन। होइन, म के भन्न चाहन्छु भने सोझो चाहिँ हुनु, तर यति साह्रो पनि नहुनु क्या। मैले यो भिडियो धेरै अगाडि पनि हेरेको थिएँ। अब के भन्नु होइन, अलिकति फेरि रोस्ट पनि हानिरहेछ, 70,000मा मागेको 71,000 दिन्छु भन्दै होइन। बिचरा सिकाइदिएर जानु नि थोरै होइन।
नबुझेर होला।
काप्रे थाली लगेर काट्यो।
त्यो राँगो कति हजार त नि?
त्यो 70,000।
अनि 71,000 दिनु न। किन?
पुष्पाको फ्यान रहेछ नि क्या सोल्टी त यार। एक रुपियाँ तल माथि नै करेगा साला। तर यो भिडियोबाट चाहिँ के कुरा सिक्यो भने honesty is the best policy.
हो, मैले के भन्नु त अरू होइन। के भयो यहाँ चाहिँ, के हुँदैछ? ए अँ, राम्रै जानु। फेरि इन्ट्री भयो होइन। ए अँ, अब चाहिँ गिफ्ट बोयफ्रेन्डले गिफ्ट दिएको बनाउन खोजिरहेको रहेछ। नाना थरीका
Deleted
यो नाना थरीका भेटिन्छन् क्या मान्छे चाहिँ, अब के भन्नु, म बोलिनँ यसबारेमा।
Scene from my life.
ओइ, बिहे कहिले गर्छस्? बुढो भइसकिस् त हौ।
अनि के बिहे गरेपछि चाहिँ तन्देरी हुन्छु म?
त्यही त के, my life my rules. बिहे गरेर खुब भोज खान पाउँछौँ भनेर होला चिनेका जति सबैले बाबु बिहे कहिले गर्ने, बिहे कहिले गर्ने गर्छु। तिमीहरूलाई बिहाको भोज होइन, बरु बच्चा पाएको बेगुती चाहिँ खुवाउने हो।
म तिमीलाई छोड्दिन।
सबै केटीहरू मलाई देख्ने बित्तिकै यस्तै भन्छन्।
तिमीलाई त म
प्रेम गर्छु भन्न खोजेको होला, तर मेरो मुड छैन।
हेरौँला तिमीलाई।
मुड छैन है।
सधैँ हेर्ने भए फोटो दिउँ कि?
Nibbi convincing her BF not to leave her after 2-3 ठ्याक be like.
मसँग बिहे त गर्नुहुन्छ नि?
गर्छु।
छोडेर त जानुहुन्न नि?
जाँदिन।
पक्का?
पक्का।
पक्का।
लु हो त, बिचरीले साह्रो थोक दिएपछि त अनि युज गरेर छोड्नु त भएन नि। मिम भयो नि यो कुरा चाहिँ सिरियस हो है, तर
कतिलाई यो हाँसो लाग्ला।
Close Instagram story.
पाप हरो देवा
साला दिनभरि बलात्कारीलाई फाँसी दे भन्दै उफ्रिँदै हिँडेकोले राति आएपछि त ओए 558 काण्डा देन पो भन्छ त जाँठो।
कक्षा दशौं पढ्ने नानी पार्वती केसीको आज परेको जन्मदिनको अवसरमा नानीको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तिमीले पढे लेखे, ठुली भए, ज्ञानी भए, देशको इज्जत राखे, बुवा आमाको इज्जत
ल यो त के हो, अर्को ऱ्याप हानिरहेछ होइन, अर्को चाहिँ पुरा नाचिदिइरहेछ हाम्रो। जे होस् अमृतले नक्कल गर्न चाहिँ सिक्या रहेछ। हामी सँगै पढ्दा पनि त्यस्तै गर्थ्यो, ता नभनौँ होइन। त्यही पनि यो बुढोलाई चाहिँ अब के भन्छ, के भनेर खोइ बयान गर्ने। अब 10वटा धागोले मुख टाल्दा पनि मुखबाट आवाज चाहिँ आउँछ, मैले बुझिसकेँ।
इज्जत राखे, हामी गुरुहरूको इज्जत राखे, चाहिने काममा मात्रै लागे, चाहिने बाटोमा मात्रै लागे, भोलि देशलाई, राष्ट्रलाई र संसारलाई चाहिने असल मान्छे बने। तिमीलाई जन्मदिनको अवसरमा लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छु। तिम्रा पाइला आउने सगरमाथाको शिखर छुन ह्याप्पी बर्थडे नानी।
वाह वाह यार, कडा कडा कडा। गुरुजी तपाईँ सायद गलत प्रोफेसनमा आउनुभयो क्या यार। तपाईँको फ्युचर त मैले ऱ्यापमा पो राम्रो देख्छु त। आधे पाधेले उहाँ गीत निकालिसके यार।
नेपालमा तपाईँ भाँडा माझेर बस्न सक्नुहुन्न के, लाज लाग्छ। विदेशमा त्यही भाँडा माझेर डलर कमाउन चाहिँ सान हुन्छ।
यदि भाँडा माझेर मलाई यहाँ 1 लाख दिन्छ कसैले हप्ताको भन्दा म मात्तिन्छु।
मैले नि अहिले मात दिन्छु ल, कसले दिन्छ मलाई हप्ताको 1 लाख? मैले युट्युब छोडेर आजै मात दिन्छु ल।
सपना देख्नु राम्रो हो, तर त्यो के भन्नु अब, त्यो चाहिँदो नचाहिँदो सपना देखेर हेर हेर सपना देख्न पाइन्छ भन्दैमा अब नेपालमा महिनाको 1 लाख कहीँ छ अधिकृतलाई? के बोले, हप्ताको 1 लाख अरे भाँडा माझेर, त्यो पनि।
हौ लागे, यो के पो देख्दैछ मेरो चिम्रो आँखाले? हौ फेरि पनि यिनीहरूको पुरै जम्दैछ। I love you.
I love you जम्दैछ अरे।
हौ लाज पचेकोहरू यसो जङ्गल हुँदै जानु, पार्क हुँदै जानु, डाँडामै पो बसेछ त जम्मैले देख्ने गरी पख्ला सहित।
ए
आज चाहिँ तिमीहरूको यो कुरो नि लगेर त्यहाँ नभनिकन त म कहाँ छोड्छु र? यत्रो इमान इज्जत र प्रेस्टिज भएको मान्छे बस्ने गाउँमा दिउँसै पो यस्तो I love you.
यस्तै चटक तिमीले भ्यालेन्टाइन डेको दिन गराउन भिडियो गरेर मैले तिमीहरूको बाबुआमासँग पठाइदिन्छु।
तपाईँलाई पुतली चाहिन्छ?
कस्तो पुतली? चाइनिज
यो मान्छेलाई मैले कता कता भिडियोमा देखिरहेको थिएँ होइन, लास्टै कमेडी गर्थ्यो होइन। एकचोटि चाहिँ बिग फ्यान भइदिइरहेको थिएँ म। जे होस् राम्रो भिडियो बनाउँछ, कमेडी क्यारिकेचर राम्रो छ होइन। अरू त के भन्नु र। अहिले चाहिँ के कुन पुतलीको कुरा गर्दैछ अलिक स्पष्टसँगले बुझिएन, हेरौँ है, हेरेपछि बुझिन्छ कि।
चाइनिज पुतली?
नेपाली पुतली, झ्याम पुतली चाहिन्छ?
नेपाली पुतली, ए
म हेर्नुहोस् तपाईँलाई यस्तो राम्रो फर्स्ट क्लासको यस्तो च्वाक परेको यस्तो पुतली म मिलाइदिन्छु।
ए केटीको कुरा गर्दै रहेछ।
ल बस्नु।
अब हामी सोझो मान्छेलाई अलिक गाह्रो हुन्छ नि त बुझ्न।
गाह्रो छ हो यसरी जाने नि आजभोलि त, कतै हनी ट्र्याप पो परिन्छ कि भन्ने पिर हुन्छ यार। ल
बिचराले गिटार बजाइराखेको थियो, गीत चाहिँ गाएको थिएन, आमै आएर गाइदिए। यत्तिको कला रहेछ नि आमैलाई। Nepal idol, voice of नेपालतिर लिएर आउँ न हौ कसैले।
गीत नगाउने भए तेरो ठाडो किन बजाइरहेछस् भन्ने भएछ क्या बिचरा बजाइलाई, त्यही भएर स्वाग पारामा आएर गाइछिन् त।
चुरोट छोड्नु जस्तो सजिलो कुरा के पनि छैन वास्तवमा। मेरो एउटा साथीले 1000 चोटि छोडिसक्यो चुरोट। रक्सी पनि त्यस्तै रहेछ, छोड्नलाई गाह्रै छैन। मैले पनि धेरैचोटि छोडिसकेको छु।
त्यही त के नपाउसम्म मात्रै छ हामी केटाहरूले छोड्ने भनेको त।
हेलो। ओ भाइ, गोबर छ?
गोबर छ।
खाना त नि।
हेलो।
ओ भाइ, गोबर छ?
यो रिल्स चाहिँ सिधै भन्नुपर्दा इन्डियाबाट आएको, इन्डियाको क्रिएटरले बनाएको हो। मैले धेरै अगाडि देखेको थिएँ, नेपाली भर्सनमा नि बनाइसकेछन्। ठिकै छ बनाउने, अब बनाओ, के गर्नु, आफूले त अब बनाउन जान्दैन रहेछौ। अलिकति छेउस् ठ्याक्कै कपी गर्ने होइन क्या, अलिकति भनौँ न थोरै मोडिफाई गर न, अनि पो राम्रो हुन्छ त हौ। नेपाली भर्सनमा निकाल्नु धेरै राम्रो कुरा हो, हल्का मोडिफाई गरेर निकालिदिनु।
गोबर छ, गोबर छ।
खाना त अनि।
एकजना कसले हो यार, पुरै टेन्सन दिइरहेछ यार।
कसले टेन्सन दियो यार तँलाई त्यति साह्रो?
खालि फोन गरेर सोध्छ गोबर छ भन्छ, म छ भन्छु, खाना त भन्छ। फेरि फोन गर्छ गोबर छ भन्छ, अब छ भन्छु, फेरि खाना त भन्छ। फोन गरेर गरेर टेन्सन दिइरहेछ यार।
अनि छैन भन्दै नि त यार, सकिगयो नि।
हेलो।
ए भाइ, गोबर छ?
गोबर छैन।
भनेपछि खाइ छैन?
त्यही
यो भिडियो चाहिँ अब होइन पहिले हेरेर होला, खासै हाँस उठेन क्या मलाई।
भन्नलाई पो बिचरा त्यति फोन हानेको हानै हानेको हानै गरेको रहेछ। Alright guys, thank you so much for watching my video. आजको लागि यति नै। तपाईँहरूलाई
ओके गाइज, thank you चाहिँ तपाईँहरूले मेरो भिडियो पुरा हेरिदिनु भएछ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब आउने भिडियोमा भेटौँला, आजलाई चाहिँ बिदा हुन्छु। हस्त नमस्ते।